भिमेस्वोर गुरु हुनुहुन्छ। लामो समयदेखि देशका विभिन्न व्यक्तिहरूको भविष्यवाणी गर्दै आइराख्नु भएको थियो र उहाँको यति बेला टिकटक जस्ता विभिन्न सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ। उहाँले भन्नुभएको थियो मलमासभित्रै पूर्णत गृहमन्त्री सुदन गुरुङ फर्किन्छ भन्ने। हामी यसैमा केन्द्रित रहनेछौँ। गुरु नमस्कार, स्वागत छ।
नमस्कार।
तपाईँले बोल्नुभएको केही समय अगाडिको भिडियो यति बेला भाइरल भइरहेको छ। उसो त गृहमन्त्री फेरि फर्किने तयारी छ भन्ने व्यापक पनि चर्चा छ। के हो यो तपाईँले हेर्नुभएको भविष्यवाणी?
होइन, तपाईँहरूकै मिडियामा मैले के भनेको थिएँ भने मलमासभित्र म एउटा कालो बोका पूजा गर्छु दक्षिणकालीको शमशान घाटमा लगेर, त्यहाँपछि सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ, तपाईँहरू पिर मान्नु पर्दैन, ढुक्कै लाएर बस्नुहोस् भन्दाखेरि के गर्नुहुन्छ गुरु, के गर्नुहुन्छ गुरु भन्नुभयो थियो नि।
भएन भने के हुन्छ भनेको मैले।
हो होइन, त्यो भिडियो चाहिँ पहिला जनता सामु लगिदिनुहोस् है। त्यो भिडियो जुन बेला तपाईँले प्रश्न गर्नुभएको थियो, अनि त्यो अर्को भिडियो पनि लगिदिनुहोस् जुन भिडियो मैले दक्षिणकालीमा गएर कालो बोका रातको 12 बजी मङ्गलबार, अस्तिको मङ्गलबार मात्रै, यो मङ्गलबार आज ठ्याक्कै एक हप्ता हुन्छ,
ए चढाइसक्नुभयो।
त्यो त जनताहरूले देखिराख्नुभएको छ त
यसरी तपाईँलाई विभिन्न व्यक्तिहरूको ठ्याकठ्याक्कै मिल्ने गरी भविष्यवाणी गर्दै गर्दाखेरि कहाँबाट आउँछ शक्ति, कसरी देख्नुहुन्छ, कसरी थाहा पाउनुहुन्छ?
होइन। यो कालीको शक्ति, माता देवी कालीको शक्ति हो है, दक्षिण कालीको शक्ति हो। हेर्नुहोस् है, यो कालीको शक्ति अपारम्पार अपारम्पार छ होइन, अपारम्पार छ, जसको चाहिँ तपाईँ हामी जस्ता मानिसहरूले वर्णन गर्नै सकिँदैन होइन। कालीले जे भन्नुहुन्छ, म कालीको साधना गर्दा जे देख्छु त्यही तपाईँहरू माझ भन्छु, त्यो सत्य हुन्छ। त्यो कालीको शक्ति हो, काली महाकाली दक्षिण काली मेरो गुरुको शक्ति हो है। जो कुनै पनि मानवसँग हुन्छ, तपाईँ यदि स्वच्छ मनले होइन उहाँ देवीसँग तपाईँको आफ्नो कुनै सङ्कट छ भने गएर माग्नु छैन, आजसम्म पुरा नभएको कसैको पनि छैन होइन, त्यो नहुने पनि। तर मानिस अब लोभमा परेर मोहमा परेर मलाई घर गाडी यहाँ हुँ भन्छन् भने त्यो अर्कै कुरा हो होइन। कालीले पनि त्यो मान्छेलाई आवश्यकता के हो? कसैको छोरा छैन, साँच्चीकै छोरा छैन, उसको आवश्यकता हो, राइट। कोही कोही श्रीमती अकालले मर्दैछ, कति बिरामी गरेर पनि भएन, साँच्ची नै ऊभित्र पीडा छ, लाइक त्यो हो के।
होइन, तपाईँले भविष्यवाणी गर्दै गर्दा एक महिनाको ग्याप चाहिँ किन राख्नुहुन्छ? अघिल्लोचोटि रवि लामिछाने एक महिनाभित्र छुट्छ भन्नुभयो, एक महिनाभित्रै छुट्यो। अहिले मलमासभित्र भन्नुभयो, मलमास लाग्दै गर्दा फेरि पूर्णत गृहमन्त्रीमा आउने चर्चा छ।
हेर्नुहोस्, गणितीय शास्त्रमा, ज्योतिषको गणितीय शास्त्रमा गणितीय हिसाबले गर्दाखेरि जहिले पनि तपाईँ 90 देखि 120 दिनलाई तलमाथि गर्नु राख्नुहोस्, किनकि सूर्य र चन्द्रमाको रेजले गर्दाखेरि अहिले नै साँच्ची नै भन्यो भने हाम्रो पञ्चाङ्गनले नै भनेपछि 11 महिना 28 दिनको चाहिँ एक वर्ष हुन्छ क्या होइन। यो केही दिनहरू तलमाथि छ क्या, यसलाई साँच्ची नै मिलाउनुलाई माथि तलदेखिको फेरि अनुसन्धान गरेर रिसर्च गर्नुपर्छ, त्यसको लागि धेरै टाइम चाहिन्छ र एकजनाले गाह्रो छ। त्यो भएर त्यो टाइमिङ राख्दाखेरि चाहिँ त्यो टाइमिङभित्र 100% हुने भएर मैले त्यो टाइमिङ राखेको हो।
अब फेरि एक महिनामा के हुँदैछ त्यसो भए त्यो पनि भनिदिनुहोस्, जनता बुझ्न चाहन्छन्।
होइन। जसको बारेमा मैले सोचेकै छैन होइन, त्यो कुरा चाहिँ अहिले नै हावामा नभन्नुहोस्। यदि तपाईँ चाहनुहुन्छ एक महिनापछि के हुन्छ भन्ने कुरा भने फेरि पछि अन्तर्वार्ता लिन आउनुहोस्, के विषयमा एक दिन अगाडि दुई दिन अगाडि मलाई सोध्नुहोस् फोन गरेर, गुरु यसको बारेमा तपाईँले हेरिदिनु पर्यो, भनिदिनु पर्यो होइन। मेरो साधना भनेको मध्य रात 12 बजी हुन्छ होइन।
ओहो।
त्यो बेलाको साधनामा मैले जे देख्छु जे भन्छु होइन, त्यो 100% हुन्छ, 100% हुन्छ।
अब यसरी तपाईँले हेर्नुहुन्छ कि जनताले तपाईँमाथि प्रश्न पनि गर्छन्, जवाफ पनि फर्काउनुहुन्छ, सङ्घर्ष भनौँ अर्थात् त्यो आफ्नो धर्म पनि निभाइराख्नु भएको छ, सँगसँगै देशका विभिन्न व्यक्तिहरूको लागि भलो होस्, राष्ट्रलाई भलो होस्, देशलाई भलो होस् भनेर पूजा नि गरिरहनु भएको छ। यति धेरै देशप्रति माया किन गुरु तपाईँको?
म नेपाली हुँ, नेपालीको छोरा हुँ। मेरो हजुरबाले थोपा थोपा रगत बगाएर बनाएको यो पवित्र भूमि नेपाल हो।
हो।
यसको माया नगर्ने, यसको लागि केही गरौँ नभन्ने होइन, जसको मानसिकता छ त्यो प्योर नेपाली हुन सक्दैन। हेर्नुहोस्, त्यत्तिकै श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले नेपाली टोपी लगाइँदैमा, नेपाली झन्डा बोक्दैमा नेपाली हुन्छ होइन क्या। You really need to love Nepal from inner heart, भित्र आत्माबाट तपाईँले साँच्चीकै नेपाललाई माया गर्नुपर्छ क्या। यो मातृभूमिको जय होस् भन्नुपर्छ क्या, हुन्छ। तर कुनै पोस्टमा गएर खुरपाती गर्छु, घर बनाउँछु होइन, यस्तो दोकान राखेर यो होइन। You just love clearly, जसरी तपाईँ तपाईँको छोरालाई माया गर्नुहुन्छ, नातिलाई माया गर्नुहुन्छ, त्यसको चौगुना बढी यो देशलाई, नेपाल आमालाई माया गर्नुहोस्। किनकि यो भूमि यस्तो भूमि हो, पवित्र देवी देवता होइन, कुल कुल्यानको वासस्थान हो, शिवको वासस्थान हो, माता पार्वतीको वासस्थान हो।
अब यो भन्दै गर्दाखेरि जनताको आशा बसेका, मनमा बसेका र ठुलो ढुकढुकी बनेका सुदन गुरुङ पूर्णतः गृहमन्त्री भइसकेपछि उहाँहरूले औँलामा गर्न सक्ने गर्ने काम के के हुन्, के के देख्नु भएको छ तपाईँले?
र काम त धेरै छ। फर्स्ट थिङ फर्स्ट चाहिँ तपाईँको जति पनि भ्रष्टाचार गरेर अवैध ढङ्गले देश र जनतालाई चुसेर सम्पत्ति एकलौटी गरेर राखेका छन् स्वदेशमा तथा विदेशमा, त्यसलाई ब्याक गर्ने नेपालमा र उनीहरूलाई दण्डित गराउने, जुन दण्डित सजाय गर्दाखेरि अब आउने त्यो चाहिँ एउटा राज्यको ऐना बनोस् र अब आउने कुनै पनि शासकले भविष्यमा त्यस्ता काम नगरून् र सोच्न पनि नसकुन्। सुशासित यो देश राष्ट्र बनाउने, दिन ढाडे मेरा दिदीबहिनी खुकुरीले रेटिन नपरोस्, दिन धारे मेरा दाजुभाइ विदेशबाट चाहिँ बक्सामा प्याक भएर आउनु नपरोस्, 30,000 तलबको लागि एयरपोर्टमा लामा लस्कर भएर जानु नपरोस्, यसैको लागि।
अब गृहमन्त्री सुदन गुरुङलाई तपाईँ के भन्नुहुन्छ? तपाईँले त लामो समयदेखि उहाँको चिन्ता गर्नुभयो, देशको चिन्ता गर्नुभयो, भविष्यको चिन्ता गर्नुभयो, म मरे पनि मेरो देश बच्नुपर्छ भनेर ठुलो सङ्घर्ष गरिराख्नु भएको छ नि, सुदन गुरुङलाई के भन्नुहुन्छ?
सुदनजी, तपाईँले पनि तय गर्नुहोस्, जुन राजा महेन्द्रले गरेका थिए, म मरे पनि मेरो देश बाँचिरहोस्, राजा महेन्द्रको कारण हो क्या। तपाईँहरूलाई त्यहाँ गोर्खामा गएर पनि राजा महेन्द्रले यति दिनुभएको थियो, त्यो भेगको लागि चाहिँ छुट्टै सुविधा सेवा दिनु भनेर राज्यलाई खटन गरेको थियो कि।
ओहो।
यो कुरा नबिर्सिदिनुहोस् होइन। र तपाईँ pure son of Mahendra, pure son of Nepal, pure son of Gorkha, pure son of Gurung, जसले विश्वलाई चिनाएको छ, भिक्टोरिया क्रस गरेको छ, international Guinness book of world रेकर्डमा भिक्टोरिया क्रसको नाम राखेको छ, त्यही नाम तपाईँले पनि यो मातृभूमिमा जन्मेर गृहमन्त्री बनेर देखाइदिनुहोस्, त्यति भन्न चाहन्छु।
यो सँगै गुरु तपाईँको एउटा मेरो प्रश्न कि सुदन गुरुङको, रवि लामिछानेको, बालेन्द्र शाहको लामो समयदेखि भविष्यवाणी गर्नुभयो, त्यो सबै मिलिसकेपछि अरूले पनि त चाहन्छन् होला नि मेरो पनि गुरुले भविष्यवाणी गरिदियोस्, हेरिदियोस् भनेर, ती व्यक्तिहरूको लागि हजुरको फोन नम्बर भनिदिनुहोस् न।
98 60 40 69 47, 9860406947।
यो नम्बरमा कल गरेर जुनसुकै विश्वभर रहेका नेपाली तपाईँसँग जोडिन सक्नुहुन्छ।
हजुर सक्नुहुन्छ है। तर अब मैले टाइमिङमा फोन उठाएन भने चित्त दुखाउनु चाहिँ भएन होइन। अब कल गर्नु पऱ्यो, म्यासेजहरू लेख्नुहोस् होइन, छोड्नुहोस्, मैले भ्याएको समयमा अवश्य कल ब्याक गर्नेछु।
यो गुरु भविष्यवाणी गर्दै गर्दाखेरि तपाईँले त रवि लामिछानेको र सुदन गुरुङको भविष्यवाणी गर्दै गर्दा केबाट गर्नुभयो, कसरी हेर्नुभयो उहाँहरूको के?
होइन, उहाँहरूको जन्मकुण्डली, जन्मेको स्थान, समयहरू सबै कुराहरू पत्ता लगाउनुपर्छ भने उहाँहरूको रूप त्यसले पनि धेरै असर पर्छ। फेसलाई रिडिङ गर्नुपर्छ first of all. Second of all उहाँहरू जन्मेको जन्मस्थान कुन ठाउँमा हो, no matter where you born up, matter of that where you grown भन्छ, ग्रो अप भन्छ कि कुन ठाउँमा जन्मिनु भयो र समय, एक्ज्याक्ट समय कति समयमा जन्मिनु भयो, त्यति हो, त्यति अरू पुग्छ पुग्छ।
त्यति भए काफी। अब नेपालको कायापलट कति वर्षमा हुन्छ? अबको जुन खालको रफ्तार छ।
राइट, यो मेरो भन्ने अधिकार पनि छ, यो यथार्थ सत्य पनि हो। 2091 साल पछाडि यो देशको कायापलट हुन्छ, यो देशको कायापलट हुन्छ भने अब तपाईँलाई एउटा दुःखद भनौँ सुखद भनौँ, राजपरिवार, राज सदस्यमा राजपरिवार पनि कुनै सानोतिनो सङ्कट आउने देखेको छु भने 2091 सालसम्म यो देशमा राज संस्थासहितको हैन जनताले चुनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था आउँछ
त्योभन्दा अगाडि चान्स छैन।
हैन। त्योभन्दा अगाडि आउन सक्छ। मैले के भने 2091 सालसम्म भनेको छु कि
ओहो
जसरी मैले 80 सालमै 82 काट्दैन, 84 आउँदैन, मिसन 84 नबन्नुहोस् भनेर रविलाई भनेको थिएँ नि, त्यसरी नै यो 91 साल उता चाहिँ काट्दै काट्दैन यो देशमा राज संस्था सहितको कार्यकारी जनताले चुनेको कार्यकारी प्रधानमन्त्री आउँछ।
ओहो। नेपालको संविधान के चेन्ज गरेर ल्याउने कार्यकारी प्रधान?
संशोधन गरे पुगिहाल्छ नि, चेन्जै गर्नुपर्छ भन्ने छैन भने देश चल्नुलाई संविधानै चाहिन्छ भन्ने छैन। ब्रिटेनमा आज 400 वर्ष भइसक्यो, त्यहाँ संविधानै छैन क्या, बुझ्नुभयो?
ए नागरिक सचेत भइदिए पुग्यो।
पुग्यो।
नेपाली नागरिक सचेत होला त कानुन?
हुन्छ। नेपाली नागरिकको साँच्ची नै भन्ने हो भने तपाईँको अरूको दिमाग 2 इन्टु बाई के अरे 2 4 हुन्छ भने नेपालीहरूको दिमाग 2 इन्टु बाई 8 छ क्या। तर के भने उल्टो दिमाग चलाइदियो क्या, उल्टो दिमाग चलायो क्या। त्यो के भयो भने शिक्षाको कमीले, काउन्सिलिङको कमीले, गाइडनेसको कमीले, अनि त्यो बाहिर इन्भाइरोमेन्टमा कसलाई कपिराइट गर्छौँ नि, आफ्नो प्योरिटीलाई घुमाउँछौँ, लुकाउँछौँ, बाहिरको कपिराइट गर्छौँ। यतिसम्म मैले देखेको छु नेपालीहरू होइन, म नेपाली हुँ भनेर परिचय दिन चाहँदैनन् क्या, किनकि विदेशमा उनीहरूलाई तल्लो हिँड्न लाग्छ अरे क्या।
विदेशमा?
यी इन्डियामा भनेको लामो समय इन्डियामा बसेकोहरूले होइन इन्डियन कमिटीमा गएर म नेपाली हुँ भन्दैनन् क्या।
तर सिक्किमकोले त गर्व गर्छ नि फेरि।
सिक्किमकोले गर्व गर्छ, त्यो सिक्किम स्टेटमा हो।
ओहो।
तर तपाईँ साउथमा जानुहोस्, बम्बईतिर जानुहोस्, कलकत्तातिर जानुहोस् होइन, उनीहरूलाई अलिकति गाह्रो मान्छ कि नेपाली सोसाइटीको अगाडि मात्रै म नेपाली हुँ भन्छ भने त्यो इन्डियन सोसाइटीमा म नेपाली हुँ भनेर खुलेर भन्न सक्दैन
होइन, उहाँहरूलाई यसरी आत्मबल किन घट्यो?
हो, due to the dirty politics. हिजो राजा महेन्द्र, राजा वीरेन्द्रको पालासम्म म नेपाली हुँ भन्दा गर्व लाग्थ्यो क्या, किनभने सम्मानित थियो। भारतीयहरू नेपालको पासपोर्ट लिनको लागि क्यु लाग्थे, यतिसम्म कि यो दुई नम्बरी गर्नेहरूले, माफियाहरूले परराष्ट्रबाट बोराका बोरा नक्कली पासपोर्ट, त्यो बेला त अब राम्रो कम्प्युटराइज थिएन होइन, चोरेर लगेर इन्डियनहरूलाई चाहिँ त्यो कपिराइट गरेर बेच्थे क्या।
ओहो।
किनभने त्यो बेलामा तपाईँको जर्मन, जापान जस्तो ठाउँमा जानुलाई भिसा चाहिन्थेन। हङकङ त तपाईँको जतिचोटि गए पनि हुन्छ, सिङ्गापुर त्यस्तै थियो होइन। धेरै देशहरूमा नेपाली भनेपछि छुट्टै सम्मान थियो, इज्जत थियो होइन।
ए नेपाली भनेपछि ठुल्ठुलो देशमा पनि सजिलै छिर्न पाउँथ्यो त्यो समयमा, राजाको पालामा।
अहिले पनि क्विन प्यालेस अफ युकेको जति पनि गार्डहरू छ नि त्यो नेपाली हो भने दिनमा सयौँ युरोपियनहरू, कुइरेहरू होइन, त्यो नेपालीहरूसँग गार्ड बसिराखेको नेपालीहरूसँग फोटो खिचेर क्या सेल्फी खिच्न चाहन्छन्, त्यहाँ जान्छन्।
तर कम्बोडिया पनि त्यही रहेछ नि, नेपाली नागरिक नेपालीले नै सुरक्षा दिएको रहेछ त्यहाँको भिआइपीलाई।
हो
भनेपछि त्यो स्थान केही ठाउँमा नेपालीलाई हेर्ने दृष्टिकोण अझै पनि उच्च छ, तर नेपालको राजनीतिक डट्टी राजनीतिले गर्दा हेर्ने
हो हो। खाना नपाएर नेपालीहरू हामी कहाँ आउँछन्, स्लेबै हुन् नेपालीहरू भन्ने त्यो हेर्ने दृष्टिकोण तल गयो राज्यको नीतिले गर्दाखेरि। किन यो जब 2046 साल प्रजातन्त्रको नाममा बहुदलीय व्यवस्था राजा वीरेन्द्रबाट घोषणा भयो, त्यहाँदेखि यो देशको दुर्दशा सुरु भयो।
कहिलेबाट सुरु भयो यो नेपालको उधोगति?
तपाईँको 2042 सालसम्म संसारको धनी राष्ट्रमध्येमा नेपाल पनि एक गनिन्थ्यो क्या। तर 2048 सालमा आएर होइन नेपाल संसारको गरिब राष्ट्रको लिस्टमा आयो भनेपछि 40 वर्षमा अहिले हेर्नुहोस् त 42 83 त नेपाल संसारको सबैभन्दा गरिब देश
अहिले त्यति मात्र होइन, ब्ल्याक लिस्टमा समेत पर्छ।
हो। अनि
यो गर्दै गर्दाखेरि राजाको मन दुख्नुपर्ने होइन, राजा त देशको पिता अभिभावक भन्छन्, तर राजा किन मौन?
ओ होइन, यस्तो तपाईँलाई म भन्छु, छोराछोरी धेरै बदमास भयो भने होइन, बाउ चुपो लाएर तिनीहरूको तमासा हेरिदिनुपर्छ कि केही पनि नबोलिकन।
तपाईँले भन्नुभएको जस्तो 91 साल कुरेर बस्नुपर्ने हो।
आफै कुटामार गर्छन्, लड्छन् होइन, काटिन्छन्, घाइते हुन्छन्, शिकार हुन्छन् नि। अनि बल्ल चेतेपछि हो मेरो बाउले भनेको सही रहेछ, हिजै मैले त्यो कार्य गर्नुपर्ने रहेछ, गऱ्यौँ भनेर बल्ल छोराहरू सुध्रिन्छ क्या। बिग्रेको छोरालाई फेरि ल्यायो घरमा, फेरि बाबु थुमथुमायो, केही दिन ठिक हुन्छ कि भन्यो, फेरि केही दिन ठिक हुन्छ कि भन्यो, त्यो होइन कि। जस्तै हिजो अस्ति मात्रै घटना घट्यो नि हाम्रो नेपाल ब्रदरको, त्यो बिग्रेको सम्बन्ध त्यही बेलामा एक एक छानबिन छिनाफाना गरिदिएको भए होइन, यति लामो नराखेपछि त्यो घटनै घट्ने थिएन कि।
ओहो।
कोही बेला यस्ता कुराहरूलाई लामो समय जीवित राखिरह्यो भने नि झन् त्यसले चाहिँ त्यो सुधारिनुभन्दा झन् ठुलो बिग्रिन्छ क्या।
ए मुद्दा मामिला भनेको सीमित टाइममा सकिनु पर्यो,
सल्भ गरिहाल्नु पऱ्यो, सल्भ गरिहाल्नु पऱ्यो कि भएन।
त्यो लम्बिनु भनेको दुर्दशा हो, दुर्घटनाको बाटो हो।
हो, कतिका घरमा छोराहरू बिग्रेका हुन्छन्, बुवा आमाले सप्रिन्छ कि लुकाएर मात्र राख्छ वरिपरि छ होइन क्या, सक्दो खुलेर इमिडिएट होइन काउन्सिलिङ लगेर उनीहरूको ट्रिटमेन्ट के हो त्यसमा अगाडि फर्दर गरौँ कि आज सपिन्छ कि भोलि सपिन्छ कि बिहा गराइदिएर हुन्छ कि यो गराइदिएर हुन्छ कि भन्छन् होइन, झन् त्यो छोरालाई बिगार्नु हो कि।
अब यो सँगै गुरु, अब राजनीतिक विषयमा पनि राम्रै ज्ञान राख्नुहुन्छ, राजनीतिक व्यक्तिको भिआइपी व्यक्तिहरूको पनि भविष्यवाणी राम्रै गरिराख्नु भएको छ, जनताले मन पनि पराइरहेका छन्। यो सँगै तपाईँले भन्नुभएको जस्तो देशको कायापलट त अझै हामीले कुर्न छ 10 वर्ष, तर राजा आउने हल्ला चाहिँ अलि अगाडि छ।
हजुर हजुर,
के हो, तपाईँले त राजाको परिवारमा केही चिन्ता हुँदैछ, बिरामी हुँदैछ भन्नुभयो, एउटा डरलाग्दो खुलासा हो यो।
ओहो सङ्कट छ, सङ्कट छ।
राजा चाहिँ कति सालभित्र फर्किन्छ? यहाँ त 82 सालमा फर्किन्छ भन्नेहरू त दुलोभित्र लुके।
होइन 82मा फर्किन्छ, 84मा फर्किन्छु भन्नेहरू पनि धेरै छन् होइन। तर 84मा पनि एउटा देशमा ठुलो एउटा सङ्कट छ, भूकम्पै आउँछ होइन, राष्ट्रिय नीतिहरू केही अदलिनु बदलिनु, सरकारमा हेरोफेरो हुन सक्ने सम्भावना मैले थुप्रो देखेको छु होइन। तर 91 सालसम्म चाहिँ होइन यो देशको कायापलटै हुन्छ र यो देशको नयाँ परिवर्तन हुन्छ क्या। भने मतलब जुन नोटहरूमा आज राजा थिएन राजा देखिन्छ होइन, अनि जुनमा चाहिँ अहिले संसदले बनाउने गृह के प्रधानमन्त्री थियो भने होइन, अब जनताले बनाउँछन् क्या,
ओहो, ए अब प्रत्यक्ष रूपमा जनताले प्रधानमन्त्रीको लागि भोट हाल्न पायो।
त्यो हुन्छ प्रधानमन्त्री। ए यस
उसो त लगभग यो औपचारिक रूपमा त यो चोटि नै भयो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री बालेन भनेर अघि सारेको होइन र? औपचारिक रूपमा घोषणा भइसक्यो, अब यसले वैधानिकता पाउँछ।
भइसक्यो। अब यसलाई नियमित रूपमा वैधानिक रूपमा चाहिँ पाउँछन् भने र विदेशमा बसेका जति पनि अहिले नेपालीहरू छन् नि, ती नेपाली दाजुभाइ हो। वान्स नेपाली अलवेज नेपाली। जति मैले राइट पाउँछु त्यति नै अधिकार उहाँहरूले पनि पाउँछन्, अझसम्म पाइसकेका छैनन् है, त्यो पाउनु पनि पर्छ। किनभने यो राज्यका कारणले होइन बाध्य भएर यो राज्य छोडेर विदेशमा गएका हो कि रहर होइन कि उनीहरूको बाध्यता हो होइन। कति हिजोका भ्रष्टाचारीहरूले त्यो रहरले गए पनि भन्छन्, त्यो होइन, बाध्यता हो। हेर्नुहोस् आज आफ्नो विदेशी बसाइ भएर कति घर परिवार सिद्धिएको छ होइन, मिसअन्डरस्ट्यान्डिङ बढाएको छ। हेर्नुहोस् आज एकजना हाम्रा आर्मीका त्यत्रा ठुला राष्ट्रसेवक नानी बित्नुभयो। साँच्ची नै तपाईँ निगालेर हेर्ने हो भने यो पनि विदेशी, उहाँ नेपाल ब्रो केही वर्ष आर्मीको जागिर छोडेर विदेशमा जानुभयो, काम गर्नुभयो, आउनुभयो, त्यहाँपछि उहाँले अर्कै चेन्ज गर्नुभयो, त्यो मिसअन्डरस्ट्यान्डिङ बढ्यो, चाहिँ यो अवस्थामा आयो।
हो हो।
यदि उहाँ विदेश नगइदिनु भएको भए नेपाल आर्मीमै जागिर खानुहुन्थ्यो, दुवैजना सँगै हुन्थ्यो, आज स्मुथ के जीवन बित्थ्यो होइन, मिसअन्डरस्ट्यान्डिङ हुने थिएन। उहाँ पनि त्यसरी विगत रूपले कुटपिटेर चाहिँ स्वर्गवास हुनुपर्ने थिएन, नेपाल ब्रदर पनि जेल जानुपर्ने थिएन क्या। कारण यही हो।
के थियो कहिले नेपाली ब्रोको बारे कहिले हजुरले कुनै भविष्यवाणी अथवा उहाँको केही हेर्नु भएको थियो?
थिएँ मैले आजभन्दा 3 वर्ष अगाडि मैले मिडियामा पनि बोलेको थिएँ, जुन बेलामा हाम्रो राम के अरे राम बमजन कि के बमजन रे, हाम्रो रामबहादुर बमजन लिटल बुद्धलाई पक्रेको बेलामा मैले त्यहाँ अब घरमा केही समस्या छ कि भनेर म उहाँको घरमा गएर फर्किने बेलामा उहाँलाई भेटेको थिएँ।
रामबहादुर बमजन हो, लिटिल बुद्ध।
त्यो बेलामा उहाँले चाहिँ अलिकति धर्मको बारेमा एकदमै नराम्रो हिसाबले पनि बोल्नु भएको थियो है।
अनि त्यो बेलादेखि चाहिँ उहाँसँग मेरो अलिकति परिचय थियो, त्यही हो।
ठ्याक्कै गुरुले चिन्नु भएको नेपाली ब्रो कस्तो व्यक्ति हो?
होइन, मैले नेपाली ब्रदरलाई त्यो बेलाको भिडियो हेर्नुहोस्, तिमी जेल जाँदैछौ, तिमी जेल जाँदैछौ भनेर भनेको थिएँ मैले, त्यो बेलाको भिडियो हेर्नुहोस् है।
ए, नेपाली ब्रोलाई पहिले भनिसक्नु भएको थियो।
त्यो मलाई के अरे थाहा छ, दुई तिनवटा अब त्यो युट्युबहरूको उसमा पनि हेर्नुभयो हुन्छ होइन, त्यो एउटा एसआर भन्ने हो, एउटा के के अरूहरू छ होइन, त्यहाँ छ, हेर्नुभयो हुन्छ, मजाले हेर्नुभयो हुन्छ। त्यो लिटिल के अरे बुद्धको बारेमा, रामबहादुर बमजनको बारेमा मैले बोलेको छु, त्योसँगै उहाँले पनि बोल्नु भएको छ होइन। त्यो बेलामा मैले तिमी जेल जाँदैछौ भनेर मैले भनेको थिएँ।
भनेपछि नेपाली ब्रोले तपाईँले भनेको कुरा नटेर्दा नपत्याउँदा तपाईँ जस्तो व्यक्तिलाई बेवास्ता गर्दा आज जेल जानु पर्यो।
हो, मैले उहाँलाई प्रष्ट त्यो जनताले खोतलेर हेऱ्यो हुन्छ होइन। मैले च्यानलको नामै भन्ने एसआर हो एउटा होइन, अर्को मूल घर कि के भन्ने, अर्को डिजिटल के के छ होइन, त्यो हेर्नुभयो हुन्छ, जनताले मजाले हेर्नुभयो हुन्छ। त्यो भाइलाई पनि तर जनतालाई मैले यो भनेको थिएँ भने प्रुभ गरिराख्नु के छ र होइन, त्यो हेर्नुभयो चाहिँ हुन्छ खोतलेर
हो, तर तपाईँले बोलेका कतिपय कुराहरू त गुरु विवादमा नै आउँछ नि।
होइन, त्यो विवादमा ल्याइदिन्छ नि क्या। जस्तै मैले के भनेको थिएँ भने कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर फागुन 21 मा चुनाव गराउन सक्दिनन्, यदि कार्की आयोगको प्रतिवेदन सार्वजनिक गराएर फागुन 21 गते चुनाव गराइन् भने म घाँटी काटिदिन्छु भनेको थिएँ। तर के गरिदियो भने त्यो घाँटी काटिदिन्छ फागुन 21 मात्रै भनेर तपाईँको 13 सेकेन्डको भिडियो हालिदियो, जनताले पनि 13 सेकेन्डै हेरेर वा वा भने 30 मिनटको भिडियो हेर्दैन भने कति जनताले त बुझ्दै नबुझेर छ क्या। झापा 5 नम्बर क्षेत्रबाट बालन प्रधानमन्त्री हुन्न भनेको तपाईँले होइन भयो भने कहाँ मलाई त्यो भएर यो देशको जनता क्या कहिले सुध्रिन्छन्, कहिले बुझ्ने के हुन्छन्, when they became educated क्या, यसमा चाहिँ एकदमै दुःख लाग्छ क्या। अझै पनि कस्ता नराम्रा वर्डहरू खाते आते के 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 होइन, एउटा वृद्धालाई के सम्मान गर्नुपर्छ, कोसँग कसरी बोल्नुपर्छ होइन, मेरो सानो कमेन्टले मलाई नै थुकिराखेको हुन्छ होइन, कसैलाई यसरी एक उम्ला देखाइराखेको, चार उम्लाले मलाई नै देखाइराखेको हुन्छ, मलाई चिन्नेहरूले यो कस्तो व्यक्ति रहेछ, यसले युज गरेको हेर्नुहोस् म को हुँ भन्ने मेरो क्वालिटी भनेको मेरो व्यवहार हो क्या। मैले प्रत्येक गर्ने बाणीहरू मैले तपाईँसँग कन्भर्सेसन गरिराखेको छु, बोलिराखेको छु नि, त्यो हो क्या, मेरो लेख हो क्या, मेरो सोच हो क्या, बुझ्नु भएन। तर मलाई थाहा छैन आज सजिलै आजको त्यो यङ स्टारहरूले होइन आफ्नो परिचय आफै छर्लङ्ग दिइराखेको थियो नि, त्यो पनि कस्तो भन्नु सामाजिक सञ्जालमा क्या।
हो,
त्यो मान्छेले कमेन्ट लेखेर त्यो मान्छेको कमेन्ट हेर्ने बित्तिकै यो कुन परिवारको कस्तो भनेर चिनिन्छ क्या तपाईँको।
तपाईँलाई सबैभन्दा नराम्रो आएको कमेन्ट के हो, गाली के हो?
होइन होइन, त्यो अब त्यो नभनौँ होइन, त्यो आमा सामा के खायो ऊ होइन, साँच्ची नै मैले त्यसमा मैले चाहेको भए त्यो प्रत्येक व्यक्तिलाई जेल हाल्न सक्थेँ क्या होइन।
ओहो,
तर यस्ता मूर्खलाई मैले जेल हालेर के पाउँछु होइन, के पाउँछु
तपाईँ त गुरु हो, चेलाहरू कहिलेकाहीँ भौतारिन सक्छ, आत्मा तडपिन सक्छ।
होइन। त्यो पनि फेरि यस्तो के, एउटा तपाईँको राष्ट्रको कोही पनि शत्रु हुँदैन होइन। म एउटा भगवान्को भक्त हुँ होइन, भगवान्को कोही पनि शत्रु हुँदैन क्या, सबै भक्तहरू उनीहरू पनि सुध्रिन्छन् होइन। कति मलाई नराम्रो भन्नेहरू मेरै मन्दिरमा आए, गुरु तपाईँलाई मैले नराम्रो कमेन्ट लेखेर भने कतिका आमा बाउ दिदीबहिनी त मेरोमा आउँछन् क्या, जसले कमेन्ट लेखेन उसको आमा बाउ दिदीबहिनी त आउँछन् होइन। तर उसको लागि पनि जय होस्। त्यसरी म उनीहरूले लेख्यो भन्दा म त्यो जान्न, त्यो दण्ड सजाय होइन, दण्डित कालीले बनाउनु छ कि उहाँहरूलाई
भनेपछि तपाईँलाई छोराले नराम्रो नकारात्मक टिप्पणी कमेन्ट गरिरहेका छन्, तर उनकै घरको परिवारको सदस्य तपाईँको पाउमा आउनु।
होइन। म तपाईँलाई होइन, दुईवटा घटनाहरू मेरो जीवनमा एकदम ठुलो घटना घटेछ होइन। म काली यो कार्य प्लिज नगरिदिनुहोस्, मेरो लागि मलाई यति माया नगरिदिनुहोस् र मेरो कारणले कसैको ज्यानै नखाइदिनुहोस् भन्छु क्या। मेरो वडा अध्यक्ष, तपाईँलाई एकदम फ्रेङ्क भनिदिन्छु, मेरो वडा अध्यक्ष, मेरो गाउँको वडा अध्यक्ष, मेरो बाउ 90 वर्षको उमेरमा बाबु तिम्रो अंश लिन आऊ भन्दाखेरि हामी गयौँ, अनि भोलिपल्ट वडाको सिफारिस लिनु पनि रहेछ होइन। उहाँले केही न के मन ल्यायो, मेरो कार्यकालभरि म तपाईँलाई के अरे सिफारिसै गर्दिनँ, दिन्न भन्नुभयो क्या। अनि मलाई त्यो बेला कालीले के भन्नुभयो नि, बच्चा त धन्दा नमान, यसको कार्यकाल म पुरा हुनै दिन्न क्या। म त ख्याल ख्याल सोचेको थिएँ होइन। साँच्ची नै त्यो गरेको 6 महिनाभित्र उहाँ आज हुनुहुन्न त्यो गाउँमा, त्यो वडा अध्यक्ष नै हुनुहुन्न, अहिले कार्यकाली उहाँको भाइले चलाएको छ कि
ए
कसम हुनुहुन्न, मैले झुट बोलेको होइन।
यो सत्य घटना।
गएर हेर्नुहोस् भनेको रोसी खोला, रोसी गाविस वडा नम्बर 1 हो, तर त्यो वडा अध्यक्ष बिचरा मेरो मित्र हो कि, मसँगै पढेको कि, कालीले त्यो दण्डित गराउनु हुन्थेन क्या। क्षमा माग्छु काली, प्लिज त्यसो नगरिदिनुहोस्। तर साँच्ची नै देवीहरूले आफ्नो भक्तलाई यति माया गर्नुहुन्छ, आफ्नो छोराहरूलाई यति माया गर्नुहुन्छ, जसले आफ्नो छोराहरूमाथि दुर्व्यवहार गर्छ होइन, त्यसलाई दण्डित बनाउनुहुन्छ कि। मैले त उहाँको नाम यस्तै घटनाहरू 2-3 जनाकोसँग भइसक्यो क्या। एउटा रातो पुलमा व्यवहारिसी लास भेटियो
हो, त्यही व्यक्ति जो तपाईँसँग
होइन, त्यो भएको थियो होइन, त्यो 2-3 जना त्यस्तो भइसक्यो। त्यो नहोस् भन्छु कि काली प्लिज मलाई जति गाली गरौँ गरौँ होइन, तर तपाईँले त्यस्ता दण्डित नगराउनुहोस् भनेर म कालीसँग दिन रात प्रार्थना गर्छु। तर आमाले भन्नु त्यो मेरो छोरा हो, मलाई केही भन्यो भने तँलाई केही त्यस्तो व्यवहार गर्दा मलाई चित्त दुख्छ, मलाई चित्त दुख्यो बेला उहाँलाई पनि थाहा हुँदैन कि कसलाई के सराप दिएँ भनेर के, बुझ्नु भएन? त्यो सराप लाग्छ। त्यो
होइन, तपाईँ गुरुलाई यति धेरै देवीले कालीले किन साथ दिइरहनु भएको छ?
वर्षमा कतिवटा मैले रात्रिकालीन पूजा मात्रै गर्छु, कति कति वर्षमा कतिवटा चाहिँ पञ्चबली चढाउँछु, तपाईँहरूले हेरिराख्नुपर्छ त।
हो।
मेरो त म उठ्दा पनि काली, बस्दा पनि काली होइन, जताततै ओम महाकाली, गुरु महाकाली, जगदम्बे जगतेश्वरी, महागुरु दक्षिण Kali, always Kali, always Kali, always Kali
यससँगै गुरु अब अलिकति हामी विशिष्ट व्यक्तिको तिर जाउँ। अबको केही महिनामा तपाईँले देख्नुभएको, तपाईँलाई कालीले बताउनु भए अनुसार केही हुनेवाला छ, केही छ सङ्केत, केही देख्नु भएको छ भिआइपीको हकमा?
छ। विगतका केही एकदम भिआइपी भनिँदाहरू, भिआइपीहरू ले पनि यो धरतीबाट होइन 84सम्म 3 जना एकदम नाम चलेका प्रख्यात भनौँ न व्यक्तिहरू चाहिँ यो धरतीबाट माथि जाँदै हुनुहुन्छ। नाम चाहिँ कालीले नभन्नु भन्नुहुन्छ।
के उमेरको हकले कि
अब कारण जेसुकै हुनसक्छ है, त्यो खासै मृत्यु र जन्म होइन यसरी र यो समयमा हुन्छ नभन्नु भन्नुहुन्छ होइन, त्यही अनुसार।
होइन, मतलब
तर जे हुन्छ त्यो चाहिँ हुन्छ।
उहाँहरूले चाहेर पनि सुरक्षित हुने वातावरण छैन।
छ एउटै त्यो के भने तपाईँको होइन जप, ध्यान, मृत्युञ्जयको जप हेर्नुहोस्। मृत्युञ्जयको जप भने यस्तो हुन्छ कि त्यो मृत्युञ्जयको जपले नि तपाईँको घाटमा लगेको मान्छे पनि होइन फिर्ता आउँछ भने एउटा व्यक्तिको मृत्युलाई 3 वर्ष होइन टाढा छ भने होइन 3 वर्ष के अरे नजिक छ भने 3 वर्ष टाढासम्म लान सकिन्छ। र कति मानिसहरूलाई, तर हामी जस्तो गुरुहरूलाई कठिनाइ के छ भने नि त्यो चाहिँ मेरो आयु नै उहाँहरूलाई दिनुपर्ने हुन्छ क्या, त्यो गाह्रो छ क्या,
ए नत्र असम्भव।
असम्भव छैन। जस्तै कुनै एउटा बच्चालाई होइन त्यो मृत्युको शैलीमा गइसक्यो, तर त्यसलाई जीवित गराउन सकिन्छ। 1 महिना त्यसलाई जीवित गराउनु पर्यो भने, त्यसलाई एक दिन जीवित गराउनु पर्यो भने मेरो 1 सालको आयु चाहिँ घट्छ कि, मेरो आयु उहाँलाई दिनुपर्छ कि
अनि तयार हुनुहुन्छ?
होइन। त्यो सबैलाई किन छैन?
यो सँगै गुरु अब हामी भिडियोको अन्त्यमा छौँ र यो अहिलेको सरकारप्रति जनताको अपेक्षा, आकाङ्क्षा र यो सरकारप्रति ठुलो आशा बोकेका जनताको जमात निकै ठुलो रूपमा रहेको छ।
हजुर
यो सरकारलाई तपाईँ जस्तो धर्मगुरुको के छ सन्देश, केही छ?
होइन, सरकार सम्मानित हुनुहोस् होइन, कसैको दबाबमा होइन, कुनै केही कुराको अभावमा चाहिँ तपाईँले काम नगर्नुहोस् होइन। स्वच्छ एउटा राष्ट्रप्रेमी, यो देशको ऐना, यो राष्ट्रको ऐना मात्र नभएर तपाईँ इन्टरनेसनल हिरो बन्नुहोस् होइन, इन्टरनेसनल हिरो बन्नुहोस्। र इतिहासमा जसरी पृथ्वीनारायण शाहले, जसरी राजा महेन्द्रले, जसरी भीमसेन थापाले, जसरी जङ्गबहादुरले नाम लेखाउनु भएको थियो, अब तपाईँ पनि त्यो प्राइम मिनिस्टर बन्नुहोस्, जसले त्यो नाम लेख्नुहोस्, त्यति भन्न चाहन्छु।
यो सँगै गुरु, अब सुदन गुरुङ सच्चिनु पर्ने छ कि छैन? तपाईँले जसरी भन्नुभयो एक महिनाभित्र मलमासभित्र सुदन गुरुङ फर्किन्छ भन्ने लगत्तै अहिले ठ्याक्कै मिलिसकेपछि चाहिँ सुदन गुरुङ प्रहरी कुनै केसमा जानुभन्दा पहिला उहाँले स्ट्याटस लेख्नुहुन्छ क्या, प्रहरीलाई जानकारी भन्दा गृहमन्त्रीले दर्शकलाई जानकारी गराउनुहुन्छ।
यस्तो
यो हतारोपन उहाँको लागि दुर्घटना हो कि होइन?
ओ ओ फास्टर राइड के riding is too much dangerous भन्छ कि होइन। अलिकति गतिभन्दा स्पिडमा तपाईँ हिँड्न खोज्नुपर्छ। हुन त हो यङ छ होइन, त्यो ब्लड छ होइन, तत्काल इमिडिएट के गरौँ होइन भन्ने त्यो जोस हुन्छ कि त्यो समय नै थियो होइन। तर अलिकति तपाईँको स्पिड ओभर स्पिड छ, तर यो देशलाई स्पिड पनि एकदमै स्पिड चाहिएको, तर बुस्ट गरेर स्पिड नगर्नुहोस् क्या, हाइब्रिड राखेर स्पिड नगर्नुहोस् होइन। त ठिक्क के ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिँदैन भन्ने छ होइन। त्यसैले के सुस्त मन उसले कुल भएर होइन यो गर्नुहोस्। जसरी तपाईँले एकचोटि त्यो माछा समात्नुहुन्छ नि, त्यो माछा अङ्कुशीमै परेर बाहिरै निस्कियोस् क्या, तान्दा तान्दै बिचमा पानीमै छोडेर नफुत्कियोस्, त्यो भन्न चाहन्छु।
हस्, तपाईँको यो अन्तिम सन्देश र अब बन्नु लाग्नु भएको र दोस्रो पटक पूर्णतः गृहमन्त्रीमा आउने तयारी रहेको सुदन गुरुङलाई यो आशीर्वादसहित बिदा हुन्छु गुरु, नमस्कार।
जय होस्, जय होस्, जय होस्।